ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः त्र्यम्बन्ति देवैस्तवै वेदैः साङ्कपदोकमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थितगतेन मनसा वसन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। ॐ श्रीमच्चन्दनचरितो जलं वपु शुक्लाम्बरं मल्लिका मालालङ्कृतकुण्डलां प्रभृतिभिः मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वसताम्बुजे वसतु मे त्रिलोकमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणं कथामिमां। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरये। ॐ प्रथमोऽध्याय। पूर्वकालमा समस्त मुनिहरूमा सबै प्रकारले ख्याति प्राप्त गरेका अगस्त्य मुनि आफ्नो आश्रममा तपस्यामा लीन थिए। एक दिन मजुरमा चढेर स्कन्द कुमार त्यहीँ पाल्नुभयो। अगस्त्य मुनिले त्यो कुमारलाई देखेर सम्मानका साथ आसनमा बसाली स्वागत गर्नुभयो। स्वागत गरिसकेपछि नम्र वाणीले सोध्नुभयो, हे कुमार, यो संसार कसरी सृष्टि भयो? यसको विषयमा जान्ने इच्छा भयो। म उपर दया कृपा गरी आज्ञा भए म आफूलाई धन्य सम्झिन्थे। अगस्त्यको यस्तो प्रश्न सुनेर कुमारजी भन्नुहुन्छ, हे मुनि, तिमी एकचित्त भई सुन, म तिमीलाई सृष्टिको क्रम सुनाउँछु। यो सृष्टि प्रारम्भ हुँदा पहिले परमब्रह्म परमात्माको जो इच्छा स्वयं स्फुरण हुन साथ त्यही इच्छाले प्रेरित समस्त गुणले युक्त भएर पहिल्यै ब्रह्मा विष्णु र महेशको प्रकट भयो। तिनका शक्ति स्वरूप त्रिगुणले युक्त माया वा प्रकृति उत्पन्न भइन्। ती त्रिगुणात्मिका मायालाई जित्न वा आफ्नो वंशमा पार्न अत्यन्त कठिन छ। उनै मायाभन्दा पर प्रतिष्ठायुक्त निवृत्ति पर छ, त्यो पर पर शान्ति पर छ, ऊभन्दा पनि पर सात्यालित पर छ, त्यसपछि विद्या पर छ र विद्याभन्दा पनि पर निवृत्ति पर छ। जो जान्नेहरू त्यसलाई मोक्ष पद पनि भन्दछन्। यो संक्षेपमा यसको वर्णन भयो। अलि विस्तारले सृष्टिको कर्म बुझाउन र बुझ्न पनि त्यति नै कठिन छ। संक्षेपमा भनेको कारण पनि मुख्य यही नै हो, किनभने प्रलय र सृष्टिको कर्म बेग्ला बेग्लै छ। एक नियमले सृष्टि हुन्छ भने अर्को नियमले प्रलय हुन्छ। जो त्रिगुणात्मिकाका माया छन् ती सात्यातीत शान्ति, विद्या र प्रतिष्ठा र निवृत्ति आदि हुन्। यही आदि पदमा रहन सक्दैनन्। मायाभन्दा पनि टाढा रहने जो अव्यक्त छ त्यो आत्मामा विद्यमान छ।
जो जीव अज्ञानी प्रकृति र जड हुनाले समस्त परमाणु अचेतन छन्। कारण बिना कुनै कार्य हुन सक्दैन। त्यसै कारण जगतको अधिष्ठात्री परमात्माको जो इच्छा छ, इच्छा बिना कुनै कार्य हुन सक्दैन। यो कुरा हाम्रा वेद शास्त्रले पनि स्वीकारिसकेका छन्। तापनि वेदान्त आदि शास्त्रमा सबैको गति नपुग्ने हुनाले सबैलाई तुरन्त निश्चय गर्नका निमित्त त्यसको सुख र दुःखको केवल अनुभव गर्न जीवद्वारा यो संसारको कर्म चलिरहेको छ। यो कर्म कल्प कल्पको भेदले भिन्न भिन्न छ। अनेकौं कल्पमध्ये केवल परमकल्पको मात्र यहाँ वर्णन गर्दछु। सुन, ब्रह्मा विष्णु शिव जो एक हुन्, यिनमा सानो र ठुलो भन्ने कुनै भेद छैन। हे मुनि, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा, पालन गर्ने विष्णु, संहार गर्ने रुद्र हुन्। विष्णु र शिवका आयुको अवधि प्रणाम कुनै छैन। ब्रह्माको भने 100 वर्ष ब्रह्मायु कहिन्छ। उनको प्रथम 50 वर्षलाई प्रारब्ध भनिन्छ भने सयौं वर्ष पुगेपछि उनको पनि नाश हुन्छ वा यस संसारको प्रलय हुन्छ। प्रलय भएपछि समस्त संसार यसमा रहेका वस्तुहरू कोही रहँदैनन् अनि ईश्वरद्वारा अर्को सृष्टिको कर्म आरम्भ हुन्छ। त्यो नयाँ सृष्टि पनि अगाडि जुन कर्मले चलिरहेको थियो सोही प्रकारले चल्न थाल्दछ। प्रलय चाहिँ अनेक प्रकारले हुन्छ। ब्रह्माको घर गृहस्थी सबै थोक छ। उनले पनि खानु सुत्नु पर्दछ। उनी बस्ने लोकको नाम सत्यलोक हो। प्राप्तकाल हुँदा उनले सृष्टि गर्छन्। उनको एक दिनमै सत्य, त्रेता, द्वापर र कली गरी चार युग हुन्छन् र 72 पल्ट घुमिसक्दछन्। रात परेपछि प्रलय गर्दछन्। यस्तो कर्मले जब ब्रह्माको 100 वर्ष पुग्दछ तब यस संसारको महाप्रलय हुन्छ। त्यस महाप्रलयपछि फेरि पहिले जस्तो रजोगुणले युक्त ब्रह्मा उत्पन्न गराई अहंकार र पञ्चमहाभूत ज्ञानेन्द्र कर्मेन्द्रिय पञ्चतत्त्व मात्र शब्द रूप रस गन्धले युक्त हुन्छन्। एउटा त्यसमा पनि एउटा अण्ड उत्पन्न हुन्छ वा बन्दछ। त्यो अण्ड ब्रह्मामय हुनाले त्यसको नाम ब्रह्माण्ड रहेको हो। त्यही अण्ड फुटेर दुई भाग भएपछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ। त्यसैबाट प्रथम सृष्टि चतुर्मुख ब्रह्मा भए। पालन गर्ने अनन्त कोटि ब्रह्माण्डका स्वामी विष्णु भए। संहार गर्ने महारुद्र भए। यिनैले यो सृष्टिको कार्य निर्बाध गतिले गर्दछन्। जसको इच्छाले यो अण्डको उत्पन्न हुन्छ त्यसै परमब्रह्म परमात्मालाई त्रिगुण गुणातीत चतुर्व्यूह अनादि अजन्म हिरण्यगर्भ यस्ता प्रजापति आदि भन्दछन्। जस्तै सुमेरु पर्वत समुद्रको बिचमा समस्त जीवहरूको गर्भाशयमा बालक रहे जस्तै रहेका छन्, त्यसै गरी सूर्य, चन्द्र, ग्रह, नक्षत्र आदि पनि त्यही सुमेरुको चारैतिर स्थिर छन्। निराकार आकाश र त्रिगुणात्मिका माया महापञ्चभूतले वीर्य झैँ भए आकाशवान अर्थात् एक रूपबाट अर्को रूप देखिन्छन्।
तर त्यस आकाशलाई राम्ररी विचार गर्दा आदि मध्य र अन्त्य नभएको अनादि अनन्त परमेश्वरको लीला मात्र हो। यो संसार नै भ्रान्तिको रूप हो, किनकि उनै ईश्वरको इच्छाले सृष्टि स्थिति संहार हुन्छ। धागोमा जस्तै दाना हुने झैँ यो संसार परब्रह्ममा उनिएको छ र अनन्त कोटि ब्रह्माण्डको गणना गर्न सकिन्छ। जति ब्रह्माण्ड छन् उति ब्रह्मा, विष्णु र शिव, चन्द्र, सूर्य, दिक्पालहरू भिन्न भिन्न रहन्छन्। जस्तै सपनामा देखेका अनेकौं सुख दुःखको अनुभव हामी जागा हुन साथ केही पनि रहनन्, त्यस्तै त्यो मिथ्या अनित्य संसारको सुख दुःख पनि सपना जस्तै छ। सुख दुःख त मनले मात्र अनुभव गर्न पाइन्छ। त्यसको भागी जुन मन हो त्यसलाई आफ्नो वशमा राख्नु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा राम्ररी बुझ्नु पर्दछ। हे मुनि, तिमी पनि एकाग्र मनले तपस्या गर, अवश्य सिद्धि मिल्नेछ। मैले यो सृष्टिको कर्म संक्षेपमा सुनाए। अब दोस्रो अध्यायमा परमकल्पको वर्णन गर्नेछु। ध्यानपूर्वक सुन। इति स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां सृष्टि कर्म वर्णनाम प्रथमोऽध्याय। हरे नमः।